नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सङ्खुवासभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या, पाँचथरको मिक्लाजुङमा जस्तै गरी हत्या। बीपी प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा। उपकुलपतिको कार्यकक्षामा लागेको ताला फुटाइयो। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीद्वारा पक्राउ गर्न सफल। प्रहरीको भेषमा आएका र डाका गर्दै गरी फरार रहेकालाई 2 दिन अघि पक्राउ। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेक कटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिँदै राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि स्थानीय सरकारले पहल गर्न माग। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु भएन। अदालतमा मुद्दा परेका कारण ढिलाइ भएको नगर प्रमुखको स्पष्टोक्ति। र अहिलेकै अवस्थामा एमसीसी संसदमा पारित हुन नसक्ने नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। अब समाचार विस्तारमा। 2076 जेठ 6 गते राति पाँचथरको मिक्लाजुङ गाउँपालिकामा भए जस्तै प्रकारको विभत्स हत्या सङ्खुवासभाको मादी नगरपालिकामा पनि भएको छ। मिक्लाजुङमा 9 जनाको हत्या भएको थियो भने सङ्खुवासभाको मादी 1 उम्लिङमा 6 जनाको विभत्स हत्या भएको हो। बौद्धमान कार्कीको घरमा धारिलो हतियार प्रहार गरी एकै परिवारका 6 जनाको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार बौद्धमानकी पत्नी पार्वता, छोरा 58 वर्षीय तेजबहादुर, बुहारी 56 वर्षीय मनमाया, बुहारी 28 वर्षीय रञ्जना, नाति 11 वर्षीय दीपक र नातिनी गोमाको हत्या भएको हो। हत्या रहस्यमय तरिकाले भएको छ। हत्या गरिएको शव पनि भिन्न भिन्न स्थानमा भेटिएको छ। घर नजिकैको खरबारी नाति र नातिनाको, खोल्सामा सासू र एउटी बुहारीको, बाटोमा तोजबहादुरको र घरभित्र एउटी बुहारीको शव फेला परेको थियो। प्रहरीका अनुसार बौद्धमानका 2 छोरा मध्ये एकजना वैदेशिक रोजगारीमा रहेका छन्। परिवारका 85 वर्षीय वृद्ध मात्रै जीवितै भेटिएका छन्। घटना भएको घर र अन्य घरको दूरी केही टाढा रहेकाले पनि हत्याको विषयमा ढिला गरी मात्रै थाहा पाए पश्चात स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपीको कमान्डमा टोली पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा उत्रिएका छन्। बीपीमा आइतबारबाट संयुक्त सङ्घर्ष समितिले आकस्मिक र कोभिड बाहेकका सेवा बहिष्कार गरेको थियो। उक्त विषयमा राजनीतिक दलहरूले प्रतिरोध गर्दै आएका थिए। विभिन्न सङ्घ सङ्गठनहरूले विज्ञप्ति जारी गर्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र ठप्प पार्न नहुने बताएका थिए। मागको विषयमा आफूहरू पनि सकारात्मक रहे पनि सेवा ठप्प नपार्न आग्रह गरेका थिए। तर समितिले हिजोबाट सेवा बहिष्कार गरेपछि आज 7 राजनीतिक दलले प्रतिरोध गरेको हो। त्यस क्रममा बीपी प्रतिष्ठानका 4 जना पदाधिकारी कहाँ लागेको ताला तोडेका छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी सम्बन्ध संघीय लिम्बुवान मञ्च नेपालका कार्यकर्ताले उपकुलपतिको कार्यकक्षामा लागेको तालाबन्दी तोडेका हुन्। मञ्चका केन्द्रीय सचिव भूपेन्द्र सुन्दर लावतीले तालाबन्दी गरिनु गैरन्यायिक भएकाले तालाबन्दी तोडिएको बताउनुभयो। आइतबार नेकपा एमाले, राप्रपा, लिम्बुवान लगायतका पार्टीहरू सहभागी बनेका थिए। आन्दोलनकारीले भने यस्तो कदमले झनै द्वन्द्व बढाउने भन्दै आपत्ति प्रकट गरेका छन्। सरकारले गरेको सहमति तथा सम्झौता कार्यान्वयन नगरेको भन्दै 7 दिने अल्टिमेटम पश्चात सेवा बहिष्कार गरेका हुन्, जसका कारण बिरामीले उपचार पाउनबाट वञ्चित बनेका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनरत पक्षको मागहरूका विषयमा सम्बोधन गरिएको भन्दै काममा फर्किन आग्रह गरेको पत्र पठाएको छ। मन्त्रालयले आइतबार आन्दोलनरत पक्षलाई पत्राचार गर्दै काममा फर्किन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा 6 बुँदे सम्झौता कार्यान्वयनको चरणमा रहेकाले पनि काममा फर्किन आग्रह गर्नुभएको छ। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीले पक्राउ गर्न सफल भएको छ। भद्रपुर नगरपालिका 9 स्थित प्रणामी टोल स्थित अशोक तिमसिनाको घरमा डकैती गर्न खोजेको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 14 का 27 वर्षीय कृष्ण बिर्जा, 19 वर्षीय शैलेश राजवंशी, 20 वर्षीय विष्णु भण्डारी र 19 वर्षीय कमल विक छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार घरमा प्रवेश गर्ने 2 जना र प्रहरीको पोसाक लगाएर बाहिर बसेका 2 जनालाई पक्राउ गरिएको थियो। घरमुली तिमसिना करिब 2 किलोमिटर टाढा रहेको मन्दिरमा पूजापाठ गर्न गएको मौका छोपी घरमा डकैत गर्न लागेका थिए। घटनाबारे सम्पूर्ण विवरण जानकारी गराएपछि फरार रहेका उनीहरूलाई भदौ 18 गते पक्राउ गरिएको प्रहरी प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिनुभयो। उनीहरूको साथबाट नेपाल प्रहरीको टाटे पाङ्ग्रे कम्ब्याट ड्रेस 1 जोड, सादा चुस्ता ड्रेस 1 जोड, कालो रङको छालाको बुट 1 जोड र खुकुरी बरामद भएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेकटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिइरहेका छन्। राष्ट्रिय प्रसारण लाइनमा विद्युत अनियमितता भइरहेको बेला स्थानीय समुदायले आफ्नै अग्रसरतामा सञ्चालन गरिरहेको आयोजनाले गाउँ झलमल्ल बनेको छ। एक सामग्री। 2068 सालमा 1 करोड 25 लाख रुपैयाँ खर्च गरेर निर्मित आयोजनाबाट दैनिक 40 किलोवाट विद्युत उत्पादन हुँदै आएको छ। विद्युत उत्पादन गर्न वैकल्पिक ऊर्जाले 50 लाख, तत्कालीन मारेक कटहरे गाविसले 4 लाख रुपैयाँ अनुदान र 71 लाख रुपैयाँ लक्ष्मी खोला लघु जलविद्युत सहकारी संस्थाका सेयर सदस्यबाट सङ्कलन गरी आयोजना निर्माण भएको अध्यक्ष तेजबहादुर अधिकारीले बताउनुभयो।
68 सालमा विद्युत उत्पादन गरेर हाम्रो पोलहरू, केही पोलहरू हाम्रो अलिक कच्ची पोल पनि थियो, कोही सालको पोल थियो। त्यसो गर्दाखेरि हामीलाई 1 करोड 25 लाख रुपियाँमा चाहिँ यो आयोजना सम्पन्न भएको थियो। त्यसमा वैकल्पिक ऊर्जाबाट 50 लाख रुपियाँ, त्यतिखेरको गाविसबाट गाउँ विकास समिति भन्छ, मारेकटहरे गाउँ विकास समितिबाट हामीलाई 4 लाख रुपियाँ अनुदान सहयोग भएको थियो। जम्मा 54 लाख रुपियाँ चाहिँ अनुदान सहयोग भयो। वैकल्पिक ऊर्जाको 50 लाख र गाउँ विकास समितिबाट 4 लाख रुपियाँ गर्दा 54 लाख रुपियाँ चाहिँ अनुदान भयो र बाँकी रकम चाहिँ हाम्रा यहीँको सहकारी सेयर सदस्यहरूले लगानी गर्नुभयो।
आयोजनाका उपभोक्ताले 8 युनिटसम्मको 100 रुपैयाँ, 8 युनिटदेखि 20 युनिटसम्म 8 रुपैयाँका दरले र 20 युनिटदेखि माथि 6 रुपैयाँका दरले महसुल तिर्दै आएका छन्। विद्युत महँगो भए पनि नियमित आपूर्ति भएका कारण खुसी रहेको स्थानीय हिस्मा मगरको भनाइ छ।
बत्तीहरू यहाँ 2 घन्टा चाहिँ बत्तीको रेस्ट टाइम छ, अनि त्यहाँदेखि अरू 22 घन्टा चाहिँ पुरै राम्रोसँगले चल्छ। सबै टिभीदेखि लिएर सानो सानो अब मिलहरू हामीलाई चाहिने सबै यही बत्तीदेखि नै हामीले उयो गरिरहेको छौँ राम्रोसँगले।
आयोजना राष्ट्रिय प्रसारण लाइनमा नजोडिँदा भने नियमित मर्मत हुन सकेको छैन। स्थानीय सरकारले आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न पहल गर्नुपर्ने स्थानीय चुडामणि मगरले बताउनुभयो।
आवश्यक भनेको अब योभन्दा राम्रो लगभग अब फलामको खम्बाहरू अझ सखुवाको खम्बाहरू आएर राम्रो हुन्छ भन्ने हामीलाई आशा लागिरहेछ। वर्ष गर्नुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ, त्यही हाम्रो आशा हो।
महालक्ष्मी नगरपालिकाले आयोजनालाई सहयोग गरिरहेको जनाएको छ। नगरपालिकाको सहयोगले मात्रै नहुने भएपछि राष्ट्रिय प्रसारण लाइनमा जोड्न समन्वय गर्न लागेको नगरपालिकाका प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो।
सानो भोल्युमको विद्युत भएको कारणले गर्दा सबै किसानहरूलाई यथेष्ट विद्युत चाहिँ के भने पुगेको छैन र हामीले पनि पल प्रयत्न गरिरहेका छौँ। त्यही यो चाहिँ चलिरहेको हाइड्रोलाई पनि हाम्रो नगरपालिका तर्फबाट वैकल्पिक ऊर्जाको कार्यक्रम अन्तर्गत सपोर्ट पनि गरिरहेका छौँ। अरू नगरपालिका तर्फबाट त्यहाँ बिग्रेको, भत्किएको, त्यहाँ चाहिँ समस्या परेको चिजमा हामीले सपोर्ट पनि गरिरहेछौँ। तर हामीले हाम्रो सपोर्टले मात्रै पनि त्यसलाई चाहिँ के भने पूर्ण गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ माथि मेन ग्रिडमा जोड्ने गरी विद्युत प्राधिकरणसँग समन्वय गर्न लागेका छौँ।
राष्ट्रिय प्रसारण लाइन बिग्रदा पुनर्निर्माण सुस्त गतिमा हुने गरेको छ, तर यहाँका स्थानीयले भने सहज रूपमा विद्युत सेवा लिन पाइरहेका छन्। यस्ता आयोजनाका लागि स्थानीय सरकारले थप सहयोग गर्न आवश्यक छ। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रालि, धरान, पब्लिकको तल्लो लाइन। थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रालि, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु नगरेपछि सरोकारवालाले गुनासो गरेका छन्। उपमहानगरले पार्कलाई पहिलो प्राथमिकता र क्रिकेटलाई दोस्रो प्राथमिकतामा राखेपछि उनीहरू रुष्ट भएका छन्। इटहरीको 9 नम्बर वाडामा रहेको डिभिएम स्कुलको ग्राउन्डलाई जनता क्रिकेट पार्क बनाउने योजना अहिले पनि सञ्चालन हुन सकेको छैन। नगर प्रमुख द्वारिकलाल चौधरीले सुरुमा यसलाई पार्क मात्रै बनाउने भनेपछि सर्वत्र विरोध भएको थियो। त्यसपछि त्यहाँ क्रिकेट पनि थपिएको हो। तर 3 वर्ष बितिसक्दा पनि क्रिकेटको आधारभूत पूर्वाधार नै निर्माण नगर्नाले समस्या सिर्जना भएको नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य कैलाश विष्टले बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका सम्पूर्ण खेल भएको र राष्ट्रिय स्तरबाट ध्यानाकर्षण भएको खेल मैदान बनाउने काममा उपमहानगरले ढिलाइ गर्नु दुःखद भएको उनको गुनासो छ।
जनता क्रिकेट पार्क भनेर नगरपालिकाबाट घोषणा भएको थियो। यदि त्यो साँच्चैको रूपमा जनता क्रिकेट पार्कै ग्राउन्डै बनाउने हो भने जुन हिसाबले कार्यान्वयन गर्नुपर्थ्यो त्यो कार्यान्वयनमा धेरै नै त्रुटिहरू छ। त्यसमा निरन्तरता उहाँहरूले दिनुभएको छैन। हामीले आश्वासन मात्र पाएका छौँ। अहिलेसम्म हामीले पहिला यति यति धेरै हिलो, यति यति धेरै घाँसहरू हुँदाखेरि त्यो त्यतिखेर मैदानै नहुँदाखेरि पनि हामीले त्यसलाई मैदान बनाएको, सबै रोलरदेखि लिएर ग्रास कटरदेखि लिएर सबै गरेर सबै खेलाडी, खेलप्रेमी, सबै सेवक इटहरीका स्थानीयवासीहरू सबैको सहयोग गरेर हामीले त्यहाँ निरन्तर रूपमा 3-4 वटा अन्डर 19 गेम गराएको छौँ। राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता टुर्नामेन्टहरू गरायौँ, सबै गरायौँ। अब अहिले आएर क्रिकेट गतिविधि यो कोभिडको कारणले गर्दा ठप्प भएको छ।
यो खेल मैदान भएको जग्गा एलानी भए पनि डिभिएम स्कुलले गैरकानुनी रूपमा प्रयोग गर्दै आएको थियो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले पनि यसको भ्रमण गरेका थिए। नगर प्रमुख चौधरीले जग्गाका सम्बन्धमा जिल्ला अदालत सुनसरीमा परेको मुद्दा र लागतका कारण पार्क बनाउने काम पर धकेलिएको बताउनुभयो।
डिबिएम भनेको चाहिँ निजी क्षेत्रले त्यो चाहिँ सरकारी जग्गा अब लामो समयसम्म आफ्नो कब्जामा लिएर त्यो गरेको थियो। हामीले त्यो अध्ययन गर्न लामो समय लाग्यो। त्यो के अरे नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो। उहाँहरू के छ भने जिल्ला अदालतमा जानुभयो। जिल्ला अदालतले के भने उहाँहरूको विपक्ष र नगरपालिकाको पक्षमा गरेको छ। त्यसले गर्दा पनि डिले भयो हामीलाई। भोलि मुद्दा छ, मुद्दाले के हुन्छ त्यसले गर्दाखेरि र त्यसमा डिले हुनुको कारण के भन्दाखेरि हाम्रो उपभोक्ता समितिबाट काम गर्ने भनेर भनियो। उपभोक्ता समितिले चाहिँ 1 करोडभन्दा बढीको काम गर्न पाउँदैन। त्यसको के अरे डिपिआर के छ भने 15 करोडको आएको छ। त्यसकारण 15 करोड स्रोत पनि के अरे एकै वर्षमा जुट्दैन।
यसको लागत करिब 15 करोड हुने डिपिआरमा उल्लेख छ। अबको 2 वर्षमा यसको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर लक्ष्य अनुसार कार्य प्रगति नहुँदा योजनामै सीमित हुने निश्चित प्राय देखिन्छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले अहिलेकै अवस्थामा अमेरिकन सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदमा पारित हुन नसक्ने बताउनु भएको छ। एमसीसीका विषयमा व्यापक रूपमा आलोचना भइरहेका बेला वरिष्ठ नेता खनालले यस्तो बताउनु भएको हो। एमसीसीकै लागि भदौ 23 गते संसद अधिवेशन बोलाइएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र केही दलले अहिलेकै अवस्थामा एमसीसी पारित नहुने बताउँदै आएका छन्। उक्त विषयमा सरकारले पनि औपचारिक जानकारी माग गरेको छ। हालै दिल्लीस्थित अपोलो अस्पतालमा उपचारपछि फर्कनुभएका खनालले राष्ट्रको सर्वोपरि हितमा हुने गरी मात्रै पारित गरिनुपर्ने बताउनुभयो। उहाँले यसअघि दिएको रिपोर्टका आधारमा अमेरिकासँग औपचारिक तहमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले देशको सार्वभौम सत्तालाई असर पर्ने खालका प्रोजेक्ट ल्याउन जरुरी नभएको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुनसरी जिल्लामा एकैसाथ वडाहरूको अधिवेशन सम्पन्न भएको छ। सुनसरीका केही वडामा सर्वसम्मत पदाधिकारी चयन भएका छन् भने धेरै वडाहरूमा निर्वाचन भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समितिका अनुसार जिल्लाको 124 वटा वडाहरूमा एकसाथ अधिवेशन भएको हो। अधिवेशनले वडाका कार्य समितिसँगै क्षेत्रीय प्रतिनिधिहरू चयन गर्नेछ। 150 भन्दा मुनि क्रियाशील सदस्य रहेको हकमा 15 जना क्षेत्रीय प्रतिनिधि चयन हुनेछन् भने 250 मुनि 25 जना, 350 मुनि 35, 450 मुनि 45 जना र त्यसभन्दा माथि भएको हकमा आदिवासी, जनजाति, महिला, सीमान्तकृत, मुस्लिम लगायतका प्रतिनिधि पनि चयन हुने व्यवस्था छ। क्षेत्रीय प्रतिनिधि कुन समूहको बढी हुन्छ सोही आधारमा नै नगर सभापति निर्वाचित हुने सम्भावना प्रबल हुनेछ। धरानमा नगर सभापतिमा पूर्व सभापति किशोर राई, हालका सचिव श्याम पोखरेल र अजय राईले उम्मेदवारी दिएका छन्। सुनसरीमा 12वटा स्थानीय तह छन्। असोज 1 गते प्रदेशसभा निर्वाचन क्षेत्र र 5 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन हुने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सङ्खुवासभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या, पाँच थरको मिक्लाजुङमा जस्तै गरी हत्या। बीपी प्रतिष्ठान शुद्धिकरण अभियान छेडेका आन्दोलनरत पक्षले सेवा बहिष्कार गरेपछि धरानका 7 राजनीतिक दलहरू भौतिक हस्तक्षेपमा, उपकुलपतिको कार्यकक्षमा लागेको ताला फुटाइयो। झापाको भद्रपुरमा डकैती गर्न आएका 4 जनालाई झापा प्रहरीद्वारा पक्राउ गर्न सफल। प्रहरीको भेषमा आएका र डाका गर्दै गरी फरार रहेकालाई 2 दिन अघि पक्राउ। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेक कटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिँदै राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि स्थानीय सरकारले पहल गर्न माग। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु भएन। अदालतमा मुद्दा परेका कारण ढिलाइ भएको नगर प्रमुखको स्पष्टोक्ति। र अहिलेकै अवस्थामा एमसीसी संसदमा पारित हुन नसक्ने नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाई। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।